चौबाटो।
रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा म नारायणी खड्काको न्यानो स्वागत। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा म आजको नयाँ अङ्क लिएर आइसकेको छु। आज चौबाटोको 14औं भाग हो। गएको भागमा के भएको थियो तपाईँलाई सम्झना नरहन सक्छ, त्यसैले एकचोटि गएको भागतिर फर्केर हेरौँ है। 13औं भागमा हामीले साराको बोयफ्रेन्ड को रहेछ भन्ने कुरा पनि थाहा पायौँ। साराको आफ्नी आमाले बनाएको भाइ यानि कि आफूभन्दा 10 वर्ष पाको उमेरका दिनेश मामासँगको प्रेम सम्बन्धको कुराले वर्षा अचम्ममा परी। उता मिलन र उसका साथीहरू इन्डिया पुग्छन्। अर्कोतर्फ अलिकति झगडापछि प्रशान्तले पवित्राले भने जस्तै गरी ब्याचलर जोइन गर्ने कुरा गर्छ। प्रशान्तको यो कुराले पवित्रा पनि खुसी हुन्छ। अन्त्यमा अभयकी आमा रुखो स्वरमा कसैसँग कुरा गर्दा गर्दै नाटक सकिएको थियो। अब के हुन्छ त?
छ्या, कस्तो दिक्क लाग्दो गरी पढाएको यो म्यामले, कहिले सकेला जस्तो भयो मलाई त।
लौ तिमीलाई अल्छी लाग्यो जिना? म्यामको बोली मात्रै त्यस्तो मधुरो त हो नि, नत्र कस्तो राम्रो पढाउनुहुन्छ म्यामले।
अति भौतारिन्छन् क्या यी म्याम, कहाँ भ्रिकुटी मण्डपबाट सुरु गरेर उहाँ कालापत्थर पुग्छिन् भने।
नलेज धेरै भएर हो नि त त्यो त। आम्मा म्यामसित कति नलेज छ थाहा छ? सागरै हो कि म्याम त। आज तिमीले सुनेनौ नत्र त्यो पोलिटिकल पार्टी दर्ताको प्रोसेस पढाइरहेको थियो होइन, त्यो पढाउनु पर्ने, उहाँ स्थानीय निकायको चुनावमा जाँदाखेरि थ्रेसहोल्डको कन्सेप्ट अनि त्यो नेपालमा कसरी अडप्ट गरिनुपर्छ, यस्तो मजाले बुझाइदिनु भयो नि, कस्तो आनन्द आयो मलाई त
तिमीलाई कति इन्ट्रेस्ट छ है यस्तो कुरामा?
अति।
ए सुन न, तिमी त त्यो स्पिचमा पार्ट लिउ न बरु, यस्तै चुनाव सम्बन्धी नै छ त, नोटिस हेरेनौ फेसबुकमा?
के
नवीन दाइले राखिसकेको थियो नि।
म फेसबुक त चलाउँदिनँ।
अब्बुई साँच्चीकै?
अँ
आजकलको जमानामा पनि फेसबुक नचलाएर हुन्छ त? अरू केही नभए पनि कनेक्सन र इन्फर्मेसनको लागि त चलाउनै पर्छ के फेसबुक त।
अँ अब चलाउनु पर्ला।
अकाउन्ट त छ नि।
अँ छ अकाउन्ट त खोल्न त धेरै अगाडि नै खोल्या हो, एकताका खुब एक्टिभ पनि थिएँ म छन त।
ल हेर, ए यही रहेछ नोटिस। ल पख ल, म जुम गर्छु।
खै गर त।
ए स्पिच होइन रहेछ, डिबेट रहेछ यार।
हो
स्थानीय निकायको निर्वाचनमा थ्रेसहोल्डको आवश्यकता।
आवश्यकता।
ए तिमीले अघि भने जस्तै टपिक रहेछ त।
अँ है,
लिउ न, तिम्रो त भोइस पनि कमान्डिङ छ।
खोइ विचार गर्नु पर्ला।
विचार नगर के, प्राइस पनि छ 12,000। ल ल जित अनि ट्रिट देऊ मलाई,
जित्नलाई गर्ने हो र सिक्नलाई पो गर्ने हो त।
कुरा एउटै त हो नि।
हुन्छ खुब, दुवैजना लिउँ न त त्यसो भए।
मैले मासमा बोल्न सक्ने भए त अगाडि गएपछि म त मेरै नाम बिर्सिन्छु।
होला खुब।
साँच्चै हो के? एकचोटि मैले 11 पढ्दा त्यस्तै साथीहरूले कर गरेर लिएको थिएँ कि, यस्तै केमा हो, कुन्नी स्पिचमै हो क्यारे, पत्याउँछौ नामै बिर्सेको के मैले।
हो हो र।
कान र गाला त भतभती पोलेर झर्ला जस्तै भयो। अनि म त केही नबोली हिँड्थेँ त्यहाँबाट।
अँ
त्यसपछि त भो मम्मी परेको छैन।
साइन्टिस्ट बन्छौ कि के हो तिमी त त्यसो भए, थोमस एल्भा एडिसन जस्तै।
किन त्यसले नि आफ्नो नाम बिर्स्या थियो र?
अँ स्कुल पढ्दा क्विजमा घोकिन्थ्यो क्या। ए अनि हुन चाहिँ कहिले हुने हो?
पख है त, बन्द गरिसके। नवीन दाईको प्रोफाइल खोल्छु म। ए अँ आइतबार भ्याइहाल्छौ नि 3 दिनमा त, गर न गर।
अँ टाइम नै रहेनछ नि त, मसित मेटेरियल्स त छैन।
गुगल गर न एकछिन साइबरमा बसेर, भेटिहाल्छ नि। ए नभए मेरो घरमा आऊ न, नयाँ इन्टरनेट राखेको छ क्या हामीले अहिले, क्या मजाले चल्छ। त्यो एडिएसएल त घुमेको घुमै, हेर्दा हेर्दै निदाउँथेँ म त। मेरो बाबाले के भन्छन् थाहा छ तिमीलाई?
के
अब त क्लिनिकमा निन्द्रा लागेन डाक्टर साहब भनेर आउनेहरूलाई एडिएसएलको इन्टरनेट जोड भनिदिनु पर्ला जस्तो छ।
हो र?
हो नि।
ल ओइ मेरो बस आयो नि त जिना, बाई।
ए ल, रजिस्ट्रेसन गराइहाल है वर्षा।
हुन्छ म सोचौँला नि।
खै त अमन अहिलेसम्म आएन त।
त्यही त, त्यसलाई पखालाले साह्रै पारे जस्तो छ बिचरा।
ला हो र।
ऊ एकछिन, ऊ आइपुग्यो आइपुग्यो आइपुग्यो। ओइ खाना लिएर आइज है, हामीले त खाएर पनि सक्न लागिसक्यो त।
खाऊ न तिमीहरू, म खान्न यार, कति खान मन छैन मलाई।
किन पखालाले साह्रो पारेको क्या हो तिमीलाई?
हाँस हाँस, उडायो मलाई यसरी नै। ऊ ती इन्डियनहरूलाई नि बोलाइदेऊ, अलि चर्को हुन्छ कि तिमीहरूको हाँसो।
भयो भयो, पर्दैन।
होइन, तेरो पेटले पचाउँछ चाहिँ के? चाउमिन खान्नस्, चना गेडागुडी केही पनि खान्नस्, गुलियो खान्नस्, अमिलो खान्नस्, केही पनि पचाउँदैन।
साले तोरी, म गइदिउँ फेरि।
किन फेरि पखाला लाग्यो?
ए अति नै नगर है, औषधि खान्छौ त अमन?
खाइसकेँ नि दुई दुईटा। कस्तो गु जस्तो खाने हुने यार यिनीहरूले त, छ्या। जुनसुकै परिकार हेऱ्यो चिल्लो मसला बाहेक केही छैन यार। कसम मरिगै आउँदिनँ अब यो इन्डिया भन्ने ठाउँमा त।
त्यसो चाहिँ नबनिहाल, बरे आउने भइस् भने चाहिँ घरबाट खानेकुरा आफै पोको बनाएर लिएर आइज।
छ्या अति नगर न हो मिलन तिमी पनि।
साले तोरीको कामै यति त हो नि, जे कुरा पनि हावामा उडाइहाल्छ।
मैले कि तैँले? साले हिजोदेखिको होटलको रुममा पसिसक्नु भएको छैन। हावा फाले फाले, हावा फाले फाले।
अति गर्छ यार।
अति हाँस्यौँ क्या आज त, हामीले भोलि लिनु पर्ला भयो।
किन रुने हो, फर्स्ट टाइम त हो नि। त्यत्रो 40-45 जना पार्टिसिपेन्ट छन्, जे भइन्छ भइन्छ।
अनुभव हो के ममता, अनुभव।
हाम्रो भोलि पालो आउँछ त?
खै गाह्रै छ, यिनीहरूले लास्टै धेरै मान्छेलाई भाषण गर्न लगाए यार। भोलि नै यस्तै गऱ्यो भने चाहिँ हाम्रो पालो पर्सि नभई आउला जस्तो लाग्दैन मलाई।
त्यही भएर त 4 दिनको प्रोग्राम राख्या होला नि।
अनि क्या त्यो श्रीलङ्कन केटीले क्या खतरा बोल्यो है आज, आमा क्या दामी यार तिनीहरूको इङ्ग्लिस त।
कुन चाहिँ केटी? त्यो मोटी मोटी हो?
होइन, ऊ त्यो के त सिधै अगाडि टेबलमा भएको छ नि, काली काली छ नि हो त्यो।
ए मैले त सुन्नै पाइनँ यार त्यसको त।
त टोइलेट गएको थिइस् अनि कसरी सुन्छस् त?
साले तैँले आज अलिकति कफीमा मिसाएर खाएको थिइस् कि क्या हो?
अघिल्लो टेबलकाले उनीहरूको कुरा काटेर हाँसेको भन्ठान्ला नै, अति हाँस्यौँ हामी।
हेर है, तिमीहरू नउठ्ने भए त म हिँडेँ है। ममले अनलाइनमा आइज भन्नुभएको थियो 8 बजे वरिपरि।
ममले हो कि म्याडमले?
मम भनेको त पखालाको कोड ल्याङ्ग्वेज पो हो कि।
साले तेरो नि पालो आउला नि कुनै दिन।
अमन म पनि आउँछु तिमीसित पख। ओइ आउँदै गरे तिमीहरू। ए म त पानी लिएर आउला, हाम्रो रुमको बोतल सबै रित्तै छ।
एकैछिन बस्न, तेरो के काम छ र माथि?
अनि छोड्देऊ छोड्देऊ, उसको पनि मम होला नि, बुझ न।
ममले नहुने चाहिँ तिमी र म मात्रै रहेछौँ क्यारे मिलन।
के भन्छ, ड्याड मम दुवै हुनुहुन्छ त मेरो सँगै।
ए त्यस्तो भने हो त?
कस्तो भने हो त?
कस्तो नि होइन, छोडिदेऊ, छिटो खाऊ।
त्यो अमनले थोरै भात खाए पनि हुने है, त्यो दाल हो कि के जातिसँग। भोलि कसरी बोल्छ त त्यो नत्र?
पखाला लागेको बेलामा त दही खाँदा नि हुन्छ नि, मैले मम्मीले त्यही खुवाइदिनुहुन्थ्यो।
तिमीलाई पनि खुब पखाला लाग्थ्यो जस्तो छ त।
होइन
हाँसोले थाहा भइसक्यो।
हो के त, बायोलोजिकल प्रोसेस हो नि त।
हुन्छ बायोलोजिकल प्रोसेस। प्रोसेस भनेको त रेगुलर पो हुन्छ त। बायोलोजिकल मिसह्यापन भन, इरेगुलरिटी भन,
च्याक सुरुदेखि अन्त्यसम्म खाने बेलामा पखालाको कुरा गरेको छ तिमी त।
होइन मुखमै आउने हो त।
दिमागमा त आइपुगिहाल्छ नि।
ल ल भयो, बरु सुन न, अमनलाई प्याक गरेर माथि लगिदिनुपर्छ क्या खानेकुराहरू।
प्याक गरेर लानु मिल्छ र?
मिलिहाल्छ नि, यो संसारमा मिलाएर नमिल्ने भन्ने कुरा केही हुन्न क्या ममता, बुझ न।
वर्षादी,
वर्षादी कता हो? फोन बज्या बजै छ, म उठाइदिउँ? कता हो के तपाईँ? कति आएको, उठाइदिन्छु म त। हेलो,
हेलो, नमस्ते बहिनी।
नमस्ते।
के अरे तपाईँले भोलिको डिबेटलाई नाम लेखाउनु भएको रहेछ है?
हजुर को बोल्सेको?
तपाईँ वर्षा बहिनी होइन र भने? वर्षा, एकछिन पर्खनुहोस् है त। वर्षा राउत होइन तपाईँ?
म वर्षा दी होइन, दी अहिले हुनुहुन्न, पछि गर्न भनिदिन्छु नि है म।
ए हुन्छ हुन्छ, तर छिटो गरिदिनु है।
को हो?
ए पक्स्यो पक्स्यो, दी आइस्यो। इ लाइस्यो हजुरको कलेजबाट।
हेलो,
ए अब चाहिँ वर्षा बहिनी होइन त?
हो, नमस्ते।
नमस्ते बहिनी। के अरे तपाईँले यहाँ नाम लेखाउनु भएको रहेछ होइन त भोलिको डिबेटलाई?
हो हजुर, नवीन दाई हो?
हो, तपाईँले नोटिस राम्ररी पढ्नु भएन हो?
खासमा मलाई साथीले भनिदिएको हो, म आफैले हेरेको होइन। किन र दाई?
ए हामीले रेजिस्ट्रेसनको पैसा नि राखेका थियौँ 500 रुपियाँ, अनि बहिनीले त तिर्नु भएको रहेछ नि त।
ए हो र, कति धेरै त।
अब प्राइस पनि त धेरै छ नि त बहिनी, 12,000 हो नि त।
अनि मलाई त नाम लेखाउँदा कसैले पनि भनेन नि त।
होइन, नाम त हामीले जसलाई पनि लेखाउनु दिएको थियौँ, अब कन्फर्म मात्रै पैसा तिर्नेको हो क्या। अब तपाईँ कन्फर्म हो कि होइन भनेर स्योर गर्न चाहिँ मैले फोन गरेको।
ए लिन त मन हो दाई, अहिले त 4 बज्न लागिसक्यो, कसरी आउने?
ए बसाइ कहाँ हो र तपाईँको?
म त यता सीतापाइलातिर हो दाई।
सीता पाइला कहाँनिर?
बाफलबाट थोरै भित्र।
ए छिमेकी परेछ नि त उसो भए।
हजुरको पनि यतै हो र?
अँ मेरो त्यहीँ आर्मी ब्यारेकनिर हो।
ए ए
सुन्नुहोस् त, त्यसो भए यसो गर्नुहोस् बहिनी, तपाईँ तयारी गर्नुहोस् है, अहिलेलाई चाहिँ म यहाँ तपाईँको कन्फर्म गरिदिन्छु। भोलि आएर पैसा दिनु न त मलाई।
हुन्छ हुन्छ, हस् दाइ,
ओके ल, भोलि फेरि भाग लिनु भएन भने चाहिँ कुरो बिग्रिन्छ नि फेरि, बुझ्नुभयो?
हस् हस्,
अब तपाईँ बस्ने ठाउँ थाहा भइहाल्यो, फेरि भोलि भाग लिन्न भन्नुभयो भने चाहिँ जसरी पनि भेट्टाउँछु नि म तपाईँलाई।
हुन्छ दाइ, हस्, thank you.
ल ठिक छ ठिक छ, अब भोलिको लागि चाहिँ अल the best है।
हस्, धन्यवाद दाइ।
ल ओके बाई।
को दाइ हुन्? मलाई यत्रो बेर हिसाब लिएर उभिन मात्र लगाए।
कलेजकै हुन्, मैले पनि चिनेको छैन।
कस्तो चिना जस्तै गोरु बोल्छ्या थियो त।
होइन, नाम चाहिँ सुनेको थिएँ, हेल्पफुल रहेछ तर।
बोली पनि कस्तो मिठो। मलाई त नमस्ते बहिनी रे। मैले हजुरको नमस्ते खाएँ त आज। ओहो, मलाई जिन्दगीमा कसैले पहिलोचोटि नमस्ते गरेको।
लौ कति मक्क परेको।
अनि त आजसम्म कसैले नमस्ते गरेको थिएन आफूलाई त। हजुरलाई गरेछ?
नमस्ते त कमन हो नि।
पहिलोचोटि नमस्ते कसले गरेको थियो याद छ?
खै म स्कुलको त्यो बाल क्लबको अध्यक्ष हुँदा भाइ बहिनीहरूले गर्थे, को भनेर त ठ्याक्कै कसले याद गरिरहेको छ र।
हाम्रो स्कुलका मोरामोरीहरू त कति चढेका छन्, कसैले नमस्ते गर्दैनन्।
नमस्ते नै गर्नुपर्छ त अनि, जसरी पनि रेस्पेक्ट गरे भइहाल्यो नि। रेस्पेक्टको एउटा के भन्ने खै, फिजिकल डेमोन्स्ट्रेसन त हो नि नमस्ते।
जे भए नि केही नै गर्दैनन् बुढाबुढीहरू, उल्टो मुन्टो बटारेर हिँड्छन्।
रेस्पेक्ट कहाँ त्यसै आउँछ त सारा, यो त कमाउने चिज हो नि, you have to earn it.
हो त, नमस्ते आफैमा किन ठुलो कुरा हो र है? यसले आफूसित बोकेर ल्याउने भाव पो महत्त्वपूर्ण हो त। आदरको भाव, आत्मीयताको भाव। ओहो, झन्डै भावनात्मक हुन लागेकी म। नाटक कस्तो लाग्दैछ तपाईँलाई? हरेक नयाँ भागसँगै हामीमा नयाँ ऊर्जा र नयाँ उत्साह थपिँदैछ, किनकि हामी तपाईँका प्रतिक्रिया पाउँदैछौँ। यसै गरी नै हामीलाई प्रतिक्रिया पठाउँदै गर्नुहोस्, हामीलाई माया गर्दै गर्नुहोस् है। प्रतिक्रिया पठाउने ठेगाना चाहिँ फेसबुकमा facebook.com/chaubato हो चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre theatre1@gmail.com हो। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, दीक्षा आचार्य, दुर्गा कार्की, सुभाष सुवेदी, शशाङ्क बोहरा, बुनु घिमिरे, आयुष्मा खड्का र आर्यन न्यौपानेलाई धन्यवाद। त्यसै गरी नाटक लेखेका दुर्गा कार्की र नाटकका निर्देशक नवराज बुढाथोकीलाई पनि धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोस् है।